क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। बुधबार उच्च अदालत पाटनले गरेको फैसलाले सन्दीपलाई निर्दोष ठहर गर्दै सफाई दिएको हो। यसअघि जिल्ला अदालत काठमाडौँले उनलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। सँगै गौशाला 26 का तर्फबाट पनि जिल्ला अदालतले तोकेको सजाय कम भएको भन्दै उच्चमा पुनरावेदन परेको थियो। सोही विषयमा मंगलबार र बुधबार दिनैभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्। साबालिग भन्ने अर्थ
साबालिग नै भन्ने नै हुन्छ।
होइन, नाबालिगको लागि नेपाल सरकार आउनु भएको थियो होइन, नाबालिग कायम गर्नलाई त्यो उहाँको दाबी पुगेन।
हो, भएन।
सन्दीपमाथि बलात्कारको आरोपमा 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी परेको थियो। उजुरी परेका बेला क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा रहेका उनी जाहेरी दर्ता भएको एक महिनापछि असोज 20मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आत्मसमर्पण गरेका थिए। मुद्दा दायर भएपछि 20 लाख धरौटीमा छुटेका सन्दीप करिब 2 वर्षदेखि अदालतको चक्कर काटिरहेका थिए। सन्दीपको मुद्दा कहिले हेर्दा हेर्दैमा त कहिले हेर्न नभ्याइने लगायतका कारण लम्बिँदै आएको थियो। समय लम्बिएपछि उनका समर्थकहरूले उच्च अदालत अगाडि प्रदर्शन समेत गरेका थिए। बुधबार भने वकिलहरूको बहस सकेर उच्चले सन्दीपको पक्षमा फैसला गरेको हो। सन्दीपको पक्षमा फैसला आएपछि समर्थकहरूले बाजागाजा सहित र्याली निकालेर खुसियाली मनाएका छन्। गत पुस 14 गते जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। त्यसपश्चात पुनरावेदनका लागि उच्चमा पुगेका सन्दीपको पक्षमा झण्डै 4 महिनापछि फैसला आएको हो। यसबीचमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा उनी सहभागी भएका थिए। उनी सहभागी भएको खेलमा खेलप्रेमीहरूको राम्रो समर्थन पाइरहेका हुन्थे। अदालतको चक्कर काट्दै खेल खेल्नुपर्ने बाध्यता अब हटेको छ। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट संघले उनलाई निलम्बनमा राखेको थियो। उच्चको फैसलासँगै उनी क्रिकेटमा फर्किने भएका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।